सो हेलो एन्ड नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु, फिट एन्ड फाइन नै छु है। तर मन खुसी छैन, त्यही हो। अब सबै कुराहरू जम्बल अप, सबै कुराहरू मिक्स माक्स भइरहेको छ है। अनि त्यही हो जिन्दगी। अब I think अब कहाँसम्म डोर्याउँछ, कहाँसम्म लान्छ, त्यहीसम्म जे दिन्छ त्यसलाई हामी एक्सेप्ट गर्दै नै अगाडि बढ्नुपर्छ है। Life is like a journey, it's make a beautiful and keep going भन्छ। सो त्यस्तै हो है। अनि म चाहिँ खेङ्गिदादेखि यहाँ छलानाम्दा आएको थिएँ कामको लागि। काम फिक्स भएर नै सबै कुरा भएर नै आएको। फेरि यहाँदेखि पनि काम गरेको 2 दिनमा नै जानुपर्ने स्थिति भयो। रिजनहरू धेरै छ, अब असन्तुष्टहरू धेरै छन्, तैपनि अब असन्तुष्ट धेरै भएको कारणले चाहिँ यहाँदेखि पनि फेरि भोलि जाँदैछु। सो त्यही हो है। अनि अब म बसेको एरिया चाहिँ यस्तो छ। अनि जानुभन्दा अगाडि यसो यो मोमेन्टलाई पनि ग्र्याब गरौँ भनेर हो तपाईँहरूलाई। अनि त्यही हो है, म बस्ने एरिया चाहिँ यहीँ हो अहिलेलाई चाहिँ। टक्क सनसेट पनि देखिरहेको छ, सनराइज। अनि ऊ पर अग्लो भवन देखिरहेको छ, बसाइ चाहिँ मेरो त्यतै हो। यहाँ चाहिँ कस्तो आनन्द रहेछ है, पिसफुल छ। यसो बिदामा घुमफिर गर्नलाई, घुमफिर भन्दा पनि यसो अब ह्याङ आउट हुनलाई, ह्याङ आउट गर्नलाई चाहिँ यो चिसोले गर्दाखेरि कि मन खुसी छैन। सो त्यो भएर चाहिँ के भन्ने, के बोल्ने, कसरी बोल्ने भन्ने कुरा पनि कन्फ्युजमा छु है। अनि त्यही हो, अबको प्लानिङ चाहिँ सिप बिल्डिङतिर जाने प्लानिङ गरिसकेँ मैले। अनि जे हुन्छ जस्तो हुन्छ, अब 2 वर्ष त हो, साढे 2 वर्ष मरेर काम गरौँ, बरु पैसा पनि अलिक धेरै कमाऊँ भन्ने प्लानमा पुगिसकेँ है। अब हुन त सबै कुराहरू अब केही न केही कुराहरू त अब एडजस्टमेन्ट हुनैपर्छ, गर्नैपर्छ। केही न केही कमजोरीहरू त कम्पनीको व्यक्तिको भइ नै हाल्छ, त्यसलाई म मान्छु। अब तैपनि कति कुराहरू र के के कुराहरूलाई चाहिँ हामीले एडजस्टमेन्ट गर्ने भन्ने कुरा पनि हुन्छ है। अनि अब सक्दै नसकिने कुराहरू त अब गर्नु पनि हुँदैन जस्तो लाग्छ र तपाईँहरू पनि नगर्नुहोस् भन्छु। अनि अब नर्मल कुराहरूलाई चाहिँ हामीले नर्मल कुराहरू त अभोइड पनि गर्न सकिन्छ, तर अब जस अब त्यस्तो नर्मल कुरा भन्दा पनि अब पहिले चाहिँ कम्पनीले चाहिँ हामीलाई चाहिँ अब सबै वल्सेहरू, वल्से भनेको चाहिँ अब त्यो मन्थली रुम रेन्टहरू चाहिँ तिर्दिन्छु भन्ने सल्लाहमा चाहिँ हामी आएको हो। अनि पछि चाहिँ अनि त्यो पनि नदिने रे, अनि बेलुका खाना पनि छैन रहेछ, त्यही अब रोटीसोटी के के त्यो पाउरोटीहरू दिने रहेछ, दुधहरू। अनि त्यही भएर फेरि हाम्रो चाहिँ खिसुक्सा छैन, खिसुक्सा चाहिँ कम्पनीमा बस्ने केही सुविधा छैन, त्यही भएर अपार्टमेन्टमा बस्नुपर्छ है। अनि रुम पनि कति महँगो हुन्छ। अनि केही साथीहरू चाहिँ निस्किसके, अनि म चाहिँ भोलि जाँदैछु, भोलि दिउँसोतिर। अनि म मात्र बसेर अब काम पनि छैन, काम छ त्यही पनि अब जो सबै चिजहरू चाहिँ महँगो हुन जान्छ, लगभग नेपाली 1 लाख जति नै जान्छ यताउति गर्दाखेरि। सो त्यही भएर म यहाँदेखि फेरि सिफ्ट हुँदैछु गाइस, त्यही हो है। लाइफ यस्तै त हो नि, भने जस्तो सोचे जस्तो हुँदैन। अघि नै पनि मैले भनेँ, अब कति कुराहरूलाई चाहिँ अब एडजस्टमेन्ट गर्नुपर्छ र के के कुराहरू गर्नुपर्छ र के कुराहरूलाई चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ जस हामी आफैले त्यो चाहिँ अब लेखाजोखा गर्नुपर्छ जस्तो लाग्छ। अनि मैले चाहिँ अब नसक्ने स्थिति भएर चाहिँ यो पाइला चालेको हो है। अनि तपाईँहरू पनि काम छोड्दै हुनुहुन्छ भने चाहिँ कृपया एकदम अनुरोधका साथ सबै कामहरू चाहिँ फिक्स भएर सबै कुरा सोधेर जानुहोला। तर के भन्नु, मैले नि जाने जति अब सबै कुरा सोधेको नै हो, भनेको नै हो, पहिला हुन्छ पनि भनेकै थिएँ। अनि अन्तिममा आएर चाहिँ अब हुँदैन भनेपछि चाहिँ अनि मैले पनि त्यही अनुसारले चाहिँ आफूले गर्न सक्ने कुराहरूलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ भनेको थिएँ है। चाहिँ यसरी साइकलिङमा अब काममा जाने आउने गर्नुपर्छ, सबैजना यसरी गइरहेछ। अनि समस्या त्यो पनि हो है, साइकल पनि किन्यो, सबै चिज गरियो, रुमहरू यताउति अब नेपाली 1.5-2 लाखको म्यानेज पनि गरियो। अनि अन्तिममा चाहिँ हेर्नुपर्ने स्थिति आयो। अब के गर्नु त, सोचे जस्तो हुन्न जीवन भन्ने अब त्यही हो, छाला चाउरिसक्यो कुद्दा कुद्दा है, त्यही हो। तर यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम पिसफुल साइनिङ छ है। आमामा, you can see guys view है। जहाँ जाउँ मेरै लागि धाउने सबै, मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेश जस्तो कोही एक्लो पनि थिएन। ए यस्तो बस्नलाई चाहिँ आनन्द रहेछ है यहाँ। आमामामा, टक्क बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड सँगै भयो भने त अझ बबाल हुन्छ। तपाईँहरू इफ जोडी हुनुहुन्छ भने चाहिँ यहाँतिर आउनु होला, इन्जोय गर्नु होला भन्छु है। त्यही हो, म बस्ने रुममा आइसकेँ, चिसो चिसो पनि छ, म चाहिँ रुम जानुपर्छ। अनि मेरो रुम के कस्तो छ त्यो पनि म तपाईँहरूलाई चाहिँ भिजिट गर्छु है त। म बस्ने घर चाहिँ यही हो, अब के भन्नु, अब हेर्दैछु त्यही हो। अब काम गरिन्छ होला भनेर, अब होला त होइन, अब गरिरहेकै हो। अनि यसरी साइकलहरू मगाइयो है। बित्थामा नेपाली 1.5-2 लाख जति खर्च भयो यहीँ पनि। म रुमभित्र छिर्छु है गाइस। यहाँ चाहिँ म छिर्छ कि यो चाहिँ लिफ्ट हो। मेरो चाहिँ 4 तला हो। 4 तला भनेको चाहिँ यहाँ कोरियामा चाहिँ F1 छ है, F छु। रुम नम्बर 404। यही हो गाइस रुम चाहिँ है। अब के गर्नु, अब यस्तै भइगयो। अब यही हो रुम चाहिँ। अब सबै कुरा म्यानेज गरियो है यहाँ। अब नुनदेखि सुनसम्म सबै चिजहरू किन्यो। अनि फ्रिजमा मासु सासु पनि सबै छ, सबै चिजहरू छ, चाहिन्छ जति सबै चिज किन्यो है। गिटार सिटार अनि बेड सेट सबै बेडहरू किनिसकेको थियो, अब बस्छु नै भनेर। यहाँको साथी चाहिँ अब साथी जस्तै हो, दाइ हो खास उनीहरूले चाहिँ साथी दाइ चाहिँ हिँडिसक्नु भयो। अनि म पनि भोलि जाँदैछु गाइस, त्यही हो है मेरो जुत्ताहरू। अनि 4 तलादेखिको भ्यू चाहिँ यस्तो छ। यहाँ पनि लुगाहरू अट्टी नअट्टी छ है। त्यही हो गाइस है, अब लाइफ यस्तै त हो नि, अब भने जस्तो सोचे जस्तो हुँदैन। अनि अब सोचे जस्तो चाहिँ अब हुन सक्दैन, तैपनि के के कुराहरू चाहिँ अब गर्न सकिन्छ, के के कुराहरू सकिँदैन भन्ने कुरा चाहिँ हामी आफैले चाहिँ अनि त्यसलाई चाहिँ चुज गरेर चाहिँ हामीले चाहिँ त्यसलाई एक्सेप्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सो त्यही कुरालाई चाहिँ मैले मध्यनजर गर्दै म पनि यहाँदेखि फेरि सिकाउँदैछु। अब कहाँ पुगिन्छ त्यही हो, अब के गरिन्छ भन्ने कुरा चाहिँ अब त्यही हो। अब चाहिँ सी बिल्डिङतिर जाँदैछु, जे हुन्छ जस्तो हुन्छ अब देखा जाएगा भन्ने हिसाबले। सो त्यही हो गाइस, भिडियो लास्टसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much भन्दै स्टे ट्युन। अनि सबैजना खुसी रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.